भनिन्छ नि, के फरक पर्छ र हामी कस्तो छौँ, जसले जस्तो नजरले हेर्छौँ हामी उसको लागि त्यस्तै छौँ। हेलो एभ्रीबडी, नमस्ते, it's me busy bro Bijan Shrestha. आउनुस् केही राम्रो सुनौ। आजको कहानी रहेको छ एउटा भिखारी बाजेको होइन। त्यो भिखारी बाजे चाहिँ के गर्छ भन्दा एउटा अफिसको अगाडिको क्यान्टिनमा चाहिँ जहिले पनि बसेर अफिसमा जाने आउने मान्छेहरूसँग चाहिँ उसले भिख माग्ने गर्थ्यो होइन। एक दिनको कुरा हो, एउटा युवा धेरै दिनदेखि चाहिँ ऊ त्यो बाजेसँग बोल्न चाहन्थ्यो। एक दिन ऊ अलिकति छिटो गएको हुन्छ होइन अफिसमा होइन। गएपछि उसले चाहिँ के मन बनाउँछ भन्दा बाजेसँग कुरा गर्ने मन बनाउँछ होइन। बाजेको नजिक जान्छ, नजिक गएर चाहिँ बाजे के तपाईँसँग टाइम छ, म तपाईँसँग केही कुरा गर्न चाहन्छु भन्छ होइन। अनि बाजेले भन्छ ठिकै छ बाबु, के कुरा गर्नु छ गर भन्छ होइन। बाजेले मन मनमा सोध्छ अब यो भर्खरको युवा होइन, अब उसले के सोचेर आयो, मलाई के बेइज्जत गर्न आयो, त्यही पनि ठिकै छ भनेर चाहिँ बाजे कुरा गर्न लाग्छ। त्यो युवाले चाहिँ सोध्छ बाजेलाई, बाजे तपाईँको दुईवटा हात नै छैन, तपाईँले कसरी खाना खानुहुन्छ, खाना कसले दिन्छ तपाईँलाई भन्छ होइन। यो भन्दै गर्दा चाहिँ बाजेले भन्छ तिमीले पर देखेको छ एउटा भिखारी हो, त्यो भिखारी दिनभरि वरिपरि सबै माग्छ होइन। मागिसकेपछि त्यो बेलुका पख चाहिँ मेरो ठाउँमा आउँछ र आफूले जति पनि मागेको सामानहरू छ त्यसबाट केही खानेकुरा चाहिँ मलाई छोडेर जान्छ भन्छ होइन। अनि त्यो युवालाई चाहिँ खुल्दुली हुन्छ, तपाईँको त हातै छैन, खाना तपाईँलाई दिइहाल्यो भने पनि तपाईँले कसरी खानुहुन्छ भन्छ होइन। अनि तिमीले देख्छौ त यहाँ यो अफिसमा जाने आउने गर्ने हजारौँ मान्छेहरू हुन्छ, यो बाटो हिँड्ने हजारौँ मान्छेहरू हुन्छ, मैले बोलाउँछु, धेरै जसोले त देखेर पनि नदेखे जस्तो अनदेखा गर्छ होइन, तर कोही कोही यति राम्रा हुन्छन् कि आएर चाहिँ खाना खुवाइदिन्छ। अझ त्यसमा पनि कोही यति राम्रा हुन्छन् कि मेरो लागि नै खाना खुवाउनुको लागि नै भनेर हप्तौँ दिनसम्म आउँछ भनेर भन्छ होइन। ल यो अनि त्यो युवाले भन्छ ल तपाईँको खानाको त प्रब्लम सल्भ भयो, तपाईँ यहाँ बस्नुहुन्छ, राति मच्छरले काट्छ होला, तपाईँ यताउता गर्नु पऱ्यो, मच्छर आउँदा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्छ होइन। मच्छर आउँदा म के गर्नु, सर्पले जस्तै म पनि जमिनमा चाहिँ तसमस गर्छु होइन, जमिनमा चाहिँ आफूले आफ्नो शरीरलाई चाहिँ घसर्छु अनि त्यसपछि त्यो मच्छर भगाउँछु भन्छ होइन। अनि बाबा चाहिँ सुन्नु न, तपाईँले अब यत्रो पैसा गर्नुहुन्छ होइन, यत्रो पैसा दिन्छ मान्छेले तपाईँलाई, त्यो पैसाको के काम जब कि तपाईँको हातै छैन भन्छ होइन। अनि त्यसले बाबाजीले के भन्छ भन्दा केही छैन, पैसा भएर के भयो त, म पैसा दिन्छु र खाना लिन्छु, जोसँग खाना किन्छु म उसलाई भनेर खाना खुवाउन भन्छु, मेरो दिन यसरी नै चल्छ भन्छ होइन। त्यो युवाले चाहिँ के सोध्छ भन्दा चाहिँ ए भनेपछि त तपाईँको त जिन्दगी त एकदम बेकार रहेछ अनि त्यसमा पनि तपाईँको शरीर बेकार, जब कि तपाईँको हातै छैन, हातै नभएपछि तपाईँको शरीरको के काम भन्छ होइन। त्यो बाबाजीलाई एकदमै गुस्सा आउँछ होइन। उसले चाहिँ रिसाएर भन्छ, रिसको झोकमा के भन्छ, हेर बालक, तिमीले अहिलेसम्म जे भन्यौ मैले त्यसलाई मजाक मस्तीमा लिएँ होइन, तिमी सानो छौ तिमीले बुझ्दैनौ भनेर लिएँ, तर तिमीले मेरो शरीरमा चाहिँ औँला उठायौ त्यो चाहिँ गलत छ भनेर भन्छ होइन। हो, जिन्दगीमा हामीले यो सानो कथाबाट चाहिँ धेरै ठुलो पाठ सिक्न सक्छौँ। हो, यदि तपाईँ गरिब हुनुहुन्छ, तपाईँ परिस्थितिले तपाईँलाई एकदमै च्यापेको छ भने पनि तपाईँ विचार गर्नुहोस्, तपाईँसँग ती सब कुराहरू छ, तपाईँको अङ्ग सही छ, तपाईँको हात छ, खुट्टा छ, आँखा देख्नुहुन्छ, कानले सुन्नुहुन्छ भने तपाईँको त्यो करोडौँ रुपियाँमा पनि किन्न नसकिने अङ्गहरू तपाईँहरूसँग छ। कहिले पनि आफ्नो शरीरलाई, आफ्नो अङ्गलाई, शरीरको कुनै पनि अङ्गलाई चाहिँ लिएर चाहिँ गलत नतिजा चाहिँ ननिकाल्नुहोस्। यदि तपाईँले आफ्नो शरीरको अङ्गको महत्त्व बुझ्नु छ भने ती व्यक्तिलाई गएर सोध्नुहोस् जो व्यक्तिसँग शरीरको अङ्ग छैन, जो व्यक्तिसँग हात छैन, आँखा छैन, कान छैन, नाक छैन होइन, त्यो व्यक्तिलाई गएर बुझ्नु कि तपाईँको त्यो शरीरको अङ्गको कति भ्यालु हुन्छ भनेर। कहिले पनि आफ्नो अङ्गको भ्यालु लेस नगर्नुहोस्, आफूले आफूलाई अन्डर एस्टिमेट नगर्नुहोस्। के तपाईँलाई लाग्छ कि कसैले तपाईँलाई लाखौँ रुपियाँ दियो भने तपाईँले आफ्नो हातलाई काट्न सक्नुहुन्छ, घाँटी काट्न सक्नुहुन्छ, आँखालाई निकाल्न सक्नुहुन्छ? सक्नुहुन्न नि। हो, त्यसैले तपाईँ पैसाले गरिब हुनुहुन्छ होला मैले माने, तर तपाईँको हुन्छ नि भगवान्ले दिएको शरीर, तपाईँको शरीरमा भएको अङ्गहरू अति नै इम्पोर्टेन्ट छ, अति नै महत्त्वपूर्ण छ। म यही भन्न चाहन्छु। आजको कहानी सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो पनि, यदि राम्रो लाग्यो भने प्लिज साथीहरूको लागि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। नराम्रो लाग्छ भने केही कुरा भन्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। म यो भन्न चाहन्छु, आफ्नो शरीरलाई जहिले पनि अन्डर एस्टिमेट नगर्नुहोस् होइन, जहिले पनि आफ्नो शरीरको एप्रिसिएट गर्नुहोस्, आफ्नो शरीरको अङ्गलाई लिएर चाहिँ एकदम हुन्छ नि तपाईँले चाहिँ पोजिटिभ हुनुहोस् होइन। कहिले पनि अर्को कसैको यदि शरीरमा कुनै अङ्ग छैन भने त्यसलाई हेलचक्राइ नगर्नुहोस् होइन, उसलाई चाहिँ एकदमै तल झारेर नबोल्नुहोस् होइन, उसलाई चाहिँ अन्डर एस्टिमेट नगर्नुहोस्। यो भन्न चाहन्छु। म फेरि यस्तै मोटिभेसनल स्टोरी लिएर तपाईँको माझ आउनेछु। त्यतिन्जेलसम्म यस्तो काम गर्नुहोस् कि दुनियाँ तपाईँको फ्यान बन्नु। Thank you so much.